जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। आज म तपाईहरूलाई डरबाट जोगिनुहोस्, डरबाट बाँच्नुहोस् भन्ने सम्बन्धमा परमेश्वरको वचनबाट केही मैले पाएको आशिषलाई सेयर गर्नेछु। यशैयाको किताब 41:10 पदमा लेखेको छ, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर उहाँले भन्नुभएको छ। अहिले तपाईँ र म डर र त्रासको जिन्दगी जिरहेका छौँ। तपाईँ र म डर र त्रासको भुमरीमा रुमल्लिरहेका छौँ। तर परमेश्वरले के भन्नुहुन्छ? नडरा, म तँसँग छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो परमेश्वरले तपाईँ र मलाई भनिरहनु भएको छ। हामी वर्षौँ वर्षदेखि डराउँदै आएका छौँ प्रियहरू। आज आएर एकछिन डराएका होइनौँ। अहिले एउटा माहौल बनेको छ, त्यो ठिकै छ, तर वर्षौँ वर्षदेखि हामी डराउँदै आएका छौँ। कहिले भूत प्रेतको डर हामीलाई लाग्छ, कहिले शैतान मसानको डर लाग्छ, कहिले अन्धकारको डर लाग्छ, कहिले चोर र डाकाहरूको डर लाग्छ, कहिले खराब सङ्गतमा हिँडेका मूर्खताले भरिएका मान्छेहरूको डर लाग्छ, कहिले गरिबीको डर लाग्छ, कहिले आँधीबेरीको डर लाग्छ, कहिले भूकम्पको डर, कहिले बाढी पहिरोको डर, असफलताको डर, कति डर। यी सबै डरलाई एकै ठाउँमा राखेर हेर्दा डरका शत्रु तीनवटा मैले देखेँ, तीनवटा देखेँ। पहिलो डरको शत्रु डर नै हो है। दोस्रो डरको शत्रु आफ्नो निर्णय आफै गर्न नसक्नु जस्तो लाग्यो मलाई। तेस्रो डरको शत्रु लोभ या ईर्ष्या, अरूको निन्दा गर्नु हो प्रियहरू। यति बेला नेपालमा लाखौँ लाख मानिसहरू डरको चपेटामा छन्। हामी विश्वासीहरू कतिजना डरको वशमा परेका छौँ। तपाईँले डर के हो भनेर जानेर आउने दिनमा नडराउनुहोस्, परमेश्वरको वचनलाई याद गर्नुहोस्। र मुख्य तीनवटा डरका शत्रुभित्र थुप्रो शाखाहरू हुन्छन्। कुनै पनि कुराको एउटा केन्द्र हुन्छ, त्यसका शाखाहरू हुन्छन् प्रियहरू। अब त्यसका शाखाहरू के के हुन् भन्दाखेरि पहिलो गरिबीको डर। यो सानो डर होइन, यो ठुलो डर हो। तपाईँलाई यो डरले हल्लाउनसम्म हल्लाउँछ जीवनमा। गरिबीको डरले ईर्ष्या डाह उत्पन्न गराउँछ प्रियहरू। यो गरिबीको डरबाट तपाईँ जोगिनुहोस् भन्न चाहन्छु। दोस्रो चाहिँ अपमानको डर। श्रीमती, छोराछोरीले, छरछिमेकीहरूले सबैले मलाई अपमान गर्छन् भन्ने डरले मानिस साह्रै निकम्म बन्दछ प्रियहरू जीवनमा। अनि परमेश्वरले भन्नुहुन्छ नडराउनु, अनि परमेश्वरलाई विश्वास गरेकाहरूले डराउनु पर्दैन। तेस्रो डर चाहिँ रोग बिरामको डर प्रियहरू। संसारमा धेरै मानिसहरू बिरामीको डरले बिरामी भएका छन्। नक्कली प्रेमको डरले मान्छेहरू त्रासमा छन्। 100वटा मलेरियाको बिरामी भन्दा एउटा नक्कली लबेरिया लभ गर्ने ज्यादै खतरनाक रोग हुन्छ। नक्कली प्रेमले तपाईँलाई अगाडि बढ्न दिँदैन। यी सबै डरबाट बाँच्न 10वटा कवचलाई तपाईँले धारण गर्नुहोस् भनेर म भन्न चाहन्छु। यो 10वटा कवच चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ भन्दाखेरि एफिसीको किताब 6 अध्यायको 10 देखि 18 पदमा तपाईँले हेर्नुहोस् भरे। त्यहाँ परमेश्वरको शक्तिको सामर्थ्यमा बलवान हुनु, परमेश्वरका हात हतियारहरू धारण गर्नु, आफ्नो कम्बरलाई सत्यताको पेटीले कस्नु, धार्मिकताको छातीपाता लाएर खडा हुनु, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हुनु, विश्वासको ढाल उठाउनु, मुक्तिको टोप लगाउनु, पवित्र आत्माको तरबार लिनु, जुन परमेश्वरको वचन हो त्यो मान्नु, हर समय तिमीहरूले यस्तो काम गर्नु भनेर, अनि त्यहाँनिर हर समय एउटा प्रार्थना गर्नु, यस्तै यस्तै थुप्रै कुराहरू त्यहाँ तपाईँले पाउनुहुन्छ प्रियहरू। यति गरेपछि तपाईँ बेताज बादशाह बन्न सक्नुहुन्छ। डर त्रास सबै हटेर तपाईँको जीवनबाट जाँदछ प्रियहरू। परमेश्वरको वचनले हटाउनुहुन्छ र तपाईँको जीवनबाट हटेर जान्छ। अझै म तपाईँलाई एउटा सपोर्टेड वचन दिन्छु, यहोशूको किताब 1:9। त्यहाँ परमप्रभुले यहोशूलाई भन्नुभयो, तँलाई मेरो आज्ञा छ, बलियो हो, खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुनेछ प्रियहरू।
यो वचनले हाम्रो डरलाई निष्क्रिय बनाउँछ। तपाईँ तपाईँको जीवनको मर्यादामा रहनुहोस्। तपाईँ परमेश्वरको वचनलाई नमानेर भड्केर नजानुहोस्। अन्तमा तपाईँलाई यही वचनले निडर बनाउँछ, यही वचनले तपाईँलाई सहायता गर्छ। लाखौँ करोडौँ मानिसहरूको हालत देखेपछि तपाईँलाई थाहा हुन्छ कि यही वचन सत्य रहेछ, मैले पालना गर्नुपर्ने रहेछ भनेर तपाईँलाई नक्कली कुराले गलत स्थानमा पुर्याएको छ भने सक्कली कुराले असल ठाउँमा ल्याउँछ भनेर थाहा पाउनुहुन्छ। प्रियहरू, तपाईँलाई नक्कली कुराले गलत स्थानमा पुर्याउँछ, तपाईँले यो कुरा बुझ्नुहोस्। तपाईँले तपाईँलाई सही ठाउँमा राख्नलाई तपाईँसँग परमेश्वरको पवित्र वचन चाहिन्छ। तपाईँ सही भइसकेपछि तपाईँलाई राति 2 बजे पनि कुनै अपरिचित युवतीले भन्न सक्छिन्, म यो संसारको सबैभन्दा सुरक्षित स्थानमा छु, सुरक्षित ठाउँमा छु भन्न सक्छिन्। तपाईँले तपाईँको जीवनमा यस्तो चरित्रलाई निर्माण गर्नुहोस् परमेश्वरको वचनको सहारा लिएर, अनि तपाईँ डरबाट मुक्त हुनुहोस्। परमेश्वरको वचनको सहाराबाट तपाईँको डर सबै हराउँदै जान्छ। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, एउटा जहाज डुबाउनलाई कतिवटा प्वाल चाहिन्छ? एउटा जहाज समुद्रमा हिँड्दैछ, त्यसलाई डुबाउनलाई कतिवटा प्वाल चाहिन्छ? एउटा प्रश्नवाचक चिन्ह अगाडि खडा हुन्छ। यसको उत्तर तपाईँबाट आउँछ आउँदैन मलाई थाहा छैन, तर म आफै यसको उत्तर दिन्छु। एउटै प्वाल भए काफी छ नि, होइन र? अइमान्दारिता पनि यस्तै हो। फेरि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू कि हामीलाई वृद्ध अवस्थाको डर पनि लाग्छ। यस्ता कुनै कुरालाई तपाईँको जीवनमा हाबी हुन नदिनुहोस् भन्छु। कपाल कालो बनाउने, क्रिम पाउडर लाउने चक्करमा कहिले पनि नपर्नुहोस्। परमेश्वरले तपाईँलाई जे दिनुभएको छ त्यसमा आनन्दित रहनुहोस्। 40-45 वर्षदेखि कति मानिसहरूको कपाल झर्न थाल्छ, कपाल झर्ने डरमा नपर्नुहोस्। परमेश्वरले जे दिनुहुन्छ त्यो खुसी भएर स्वीकार्नुहोस्। जुन कुराले तपाईँलाई छोड्न चाहन्छ त्योभन्दा पहिला तपाईँ नै त्यसलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। म तपाईँलाई उदाहरण दिन्छु। सचिन तेन्दुलकर भन्ने एकजना क्रिकेट खेलाडीको, उनले अरू 5 वर्ष क्रिकेट खेल्न सक्थे, तर उनले 5 वर्ष पहिला नै छोडिदिए। गङ्गुली भन्ने एकजना क्रिकेट खेलाडीले छोडेनन्, खेल्छु कि खेल्छु भनेर उनी लागिरहे, तर उसलाई कसैले पनि टिममा लिन मानेन। तपाईँ यहाँबाट बुझ्नुहोस्, तपाईँलाई कुनै कुराले छोड्छ भने तपाईँ नै त्यो कुरालाई पहिला छोडिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू। जसले तपाईँलाई छोड्न चाहन्छ त्योभन्दा पहिला नै तपाईँले उसलाई छोडिदिनुहोस्। यसो गर्दा तपाईँको इज्जत बढ्छ, तपाईँमा डर हराएर जान्छ र आँट र साहस आउँछ। थाहा पाउनुहोस् तपाईँ यी कुराहरूलाई। परमेश्वरको वचनलाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। जहिले पनि तपाईँको सर्टको कलर माथि हुन्छ, तपाईँसँग डरलाई हराउने आँट र साहस छ भने तपाईँले डरभन्दा पर तपाईँलाई चाहिएको सबै कुराहरू पाउन सक्नुहुन्छ। डरभन्दा पर पुगेपछि सबै समुद्र मिलेर नै एउटा जहाजलाई डुबाउन सक्दैनन्। सम्पूर्ण समुद्र एकै ठाउँमा भए पनि एउटै जहाजलाई यदि जहाजमा पल छैन भने डुबाउन सक्दैनन्। हिम्मत नहार्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। मृत्युको डरले दुनियाँका बादशाहहरू डराउँछन्, तपाईँ डराउनु पर्दैन। परमेश्वरमा अनन्त जीवन छ, मृत्युपछि जीवन छ। दुनियाँ डराओस्, तपाईँ चाहिँ नडराउनुहोस्। तपाईँ मृत्युको डरभन्दा माथि हुनुहुन्छ प्रियहरू। तपाईँलाई परमेश्वरले त्यहाँ राख्नु भएको छ। तपाईँलाई कहाँ राख्नु भएको छ, तपाईँको स्थानलाई तपाईँले थाहा पाउनुहोस्। यी सबै प्रकारका डरबाट मुक्त हुनुहोस्। जहिले पनि डरको अगाडि जित हुन्छ। तपाईँ जहिले पनि डरभन्दा अगाडि जानुहोस्। तपाईँ परिवर्तन हुनुपर्छ। तपाईँले चाहेको हरेक वस्तु डरभन्दा अगाडि तपाईँलाई पर्खेर बसिरहेको छ। डरलाई जितेर अगाडि जानुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। डर जहिले पनि डरले शङ्का उब्जाउँछ, तर जहिले पनि आँटले हिम्मत साहस उब्जाउँछ, जन्माउँछ। हिम्मत र साहस विश्वासबाट आउँछ प्रियहरू। अनि हिम्मत र साहसले विश्वासलाई बढाइदिन्छ प्रियहरू। तपाईँ आँटका साथ अगाडि बढ्नुहोस्। तपाईँले चाहेको प्रत्येक वस्तु डरको अगाडि पाउनुहुनेछ। तपाईँलाई थाहा छ, अमेरिकाको राष्ट्रपति रुजभेल्टको म बारेमा तपाईँलाई भन्छु। उनी उठ्न सक्दैनथे। उनलाई सानैदेखि पोलियो बिरामले सताएको थियो। त्यही बेला जापानले अमेरिकालाई पेल्नु पेल्यो प्रियहरू। त्यति बेला जापानले फाइटर जहाज बनाइसकेको थियो।
जापानको फाइटर जहाज अमेरिकामा जान आउन सक्थ्यो। अमेरिकाको पनि फाइटर जहाज थियो, तर जान मात्र सक्थ्यो, आउन सक्दैन थियो। रुजभेल्ट उभिन पनि सक्दैन थिए। 60 वर्षको उमेरमा रुजभेल्टले अमेरिकाको सबै फोर्सको मिटिङ बोलाए र त्यो मिटिङमा रुजभेल्टले 6 घन्टा लामो भाषण दिए। उनले भाषणमा यसो भनेका थिए, हामीले जापानलाई जवाब दिनुपर्छ। 6 घन्टाको भाषणपछि एयरफोर्सको क्याप्टनले जवाब दिँदै रुजभेल्टलाई भने कि हामीले जापानलाई जवाब दिन सक्दैनौँ। यो क्याप्टनले सक्दैनौँ भनेको आवाजले रुजभेल्टको होस हवासै उडाइदियो। रुजभेल्ट जन्मैदेखिको पोलियो बिरामी, उठ्नै नसक्ने मानिस जुरुक्कै उठेर उनले भने, अब भन जवाब दिन सक्छौँ कि सक्दैनौँ? एयरफोर्सको क्याप्टनले भन्यो, महाशय अब सक्छौँ, तपाईँ बस्नुहोस्, जसरी पनि हामी जापानलाई जवाब दिन्छौँ। त्यति नै बेला 11वटा हवाई जहाज अमेरिकाबाट जापानतिर लागे। जापानको आकाशमा पुगेपछि जहाजमा इन्धन सकियो। हरेक फाइटरले हिरोसिमा र नागासाकीमा आत्मघाती आक्रमण गरे। हिरोसिमा र नागासाकी हेर्दा हेर्दै ध्वस्त भयो। त्यसपछि अमेरिकाले यस्ता यस्ता जहाज र फाइटरहरू, प्लेनहरू बनायो। प्रियहरू, यो संसारमा अहिलेसम्म कसैले यस्ता जहाजहरू बनाउन सकेको छैन। अमेरिकाले जापानले देखाएको डरभन्दा अगाडि गएर विजय हासिल गर्यो। तपाईँलाई पनि जे चाहिएको छ डरभन्दा अगाडि पुगेपछि तपाईँले पाउनुहुनेछ। तपाईँको डर दिमागमा हुन्छ, आँट चाहिँ हृदयमा हुन्छ, आँट र साहस भन्ने कुरा। त्यसैले हृदयबाट काम गर्नुहोस्। रुजभेल्टले यति धेरै शक्ति आफ्नो जीवनमा आर्जन गरे, सारा संसार नर्भस भयो। प्रियहरू, उनको शरीरका सारा अङ्गहरू एक्टिभ भए। त्यसपछि अमेरिकाले जापानलाई यस्तो जवाब दियो, त्यसको असर आजसम्म इतिहासको पान्नामा तपाईँले पढ्न पाउनुहुन्छ। परमेश्वरमा तपाईँ भर पर्नुहोस्। असम्भव कुरा भन्ने केही पनि छैन, सबै सम्भव परमेश्वरमा हुनेछ। मत्ती 10:17 अनि मत्ती 17:7, यहोशू 1:8 पनि तपाईँले पढ्नुहोस्। कहिलेकाहीँ चर्चमा सामान्य वाद विवाद हुन्छ। यहाँ चर्चमा हामीहरू वृद्ध, जवान, बालक, स्त्री, पुरुष सबै प्रकारका मान्छेहरू भेला हुन्छौँ। सबैको सोच अलग अलग हुन्छ प्रियहरू, तर वचनको अधीनमा आएपछि सबै सही भइहाल्छ। दुई चारवटा थाल बटुका सँगै तपाईँले बोकेर हिँड्नुभयो भने सानोतिनो आवाज आउनु स्वाभाविक हो, तर तपाईँ त्यो आवाजदेखि तर्सेर डराएर नभाग्नुहोस्। त्यसलाई हामीले ठुलो कुरा सोच्नु हुँदैन। तर तपाईँलाई परमेश्वरले महान बनाउन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिउन्। जय मसीह, बारकमूल।